चाहिँ हाम्रो के छ, ट्रेन्ड लाइनले ब्रेकआउट दिएको छ। अब हामी फर्स्टमा हाम्रो चाहिँ इन्ट्री गर्नको लागि फर्स्ट हाम्रो सेटअप के बन्नुपर्ने छ भन्दाखेरि भनेको यो डिसेन्डिङ ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई चाहिँ अब मार्केटले चाहिँ ब्रेकआउट दिनु पर्यो। त्यो चाहिँ यहाँ अहिले ब्रेकआउट दिएको चाहिँ हामीले देखिराखेका छौँ होइन। किनभने यो अलिकति भ्यालिड पनि हुन सक्ने सम्भावना पनि किन छ भन्नुहुन्छ भने भोल्युम हामीले हेर्ने हो भने भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा अलिकति स्पाइक भएको छ होइन, अलिकति भोल्युम चाहिँ अलिकति यहाँ बढेको छ होइन। त्यही भएर अब यो हाम्रो डिसेन्डिङ ट्रेन्ड लाइन चाहिँ करिब करिब चाहिँ कन्फर्मेसन हुन्छ कि भन्ने चाहिँ हामीले त्यो एउटा आधार छ। त्यसपछि यो क्यान्डल थियो, जब यो हाम्रो लोवर लो थियो, हामीले चाहिँ एउटा मार्केटमा चाहिँ एउटा पोजिटिभ चाहिँ के लिनुपर्ने छ भन्दाखेरि यो हाम्रो लोवर लो बनेको करिब 2670को एभरेज एरिया थियो भने यो 2670, त्यसपछि हाम्रो यो भनेको अब हाम्रो यो चाहिँ 2685तिर भनेपछि करिब करिब हाम्रो यो लोवर लो तल आउने बेलामा यो लोवर लोलाई चाहिँ क्रस गरेको छैन, यानि कि मार्केट चाहिँ यहीँबाट चाहिँ मार्केट चाहिँ माथि चाहिँ रिभर्स भएको चाहिँ हामीले यहाँ देख्न सकिन्छ। यो हुँदाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति हामी पोजिटिभ हुने ठाउँहरू छ। त्यसमा पनि यो एउटा क्यान्डल बनेको थियो, यो क्यान्डलले पनि अलिकति हामीलाई चाहिँ मार्केटमा पोजिटिभ चाहिँ सिग्नल चाहिँ दिइराखेको छ कि मार्केट चाहिँ अब केही न केही उसमा चाहिँ ट्रेन्ड चाहिँ रिभर्स हुने हो कि भनेर चाहिँ अब मार्केट चाहिँ लोवर लोको सिरिजलाई अब मार्केटले यतैतिर बिट मारेर अब मार्केट चाहिँ यानि कि हायर हाईको सिरिजतिर यानि कि आवरली चार्टमा पनि मार्केट चाहिँ बुलिस ट्रेन्डमा जाने हो कि भनेर चाहिँ अलिकति हामीलाई पोजिटिभ साइन चाहिँ सिग्नल चाहिँ दिइराखेको छ। फर्स्टमा हामी चाहिँ हाम्रो के छ, ट्रेन्ड लाइनले ब्रेकआउट दिएको छ, ठिक छ। त्यसपछि हामी चाहिँ अलर्ट भइसकेका छौँ होइन। अलर्ट भएर हामीले चाहिँ अब के लाउनु पर्ने हुन्छ भन्दाखेरि सुपर ट्रेन्ड लाउनु पर्ने हुन्छ। सुपर ट्रेन्ड हाम्रो तिनवटा स्ट्राटेजी अन्तर्गत चाहिँ हामी चाहिँ अब मार्केटमा इन्ट्री गर्नको लागि कन्फर्मेसनको लागि हामीले चाहिँ ट्रेन्ड लाइनले हाम्रो ब्रेकआउट दिइसकेको कन्डिसन छ। त्यसपछि हाम्रो सुपर ट्रेन्डलाई लगाएर हेरिहालौँ। त्यसपछि सुपर ट्रेन्डले पनि हामीलाई यो अस्तिको लास्ट आवरमा नै हामीलाई चाहिँ यहाँ बाई सिग्नल दिइसकेको छ होइन। सुपर ट्रेन्डले पनि बाई सिग्नल दिइसकेको छ भनेपछि हाम्रो एउटा यो ट्रेन्ड लाइनले बाई सिग्नल दिइसक्यो, त्यसपछि हाम्रो सुपर ट्रेन्डले पनि बाई सिग्नल दिइसक्यो। अब हाम्रो चाहिँ लास्ट हाम्रो एउटा ऊ के छ भन्दाखेरि यसलाई हामीले प्रिभियस हाई मान्छौँ होइन। किनभने हामीले हेर्नुहुन्छ भने यो फर्स्ट हाम्रो यो टप लाग्यो, त्यसपछि हामीले सेकेन्ड हाई यसलाई मान्ने हो भने थर्ड हाई यहाँ छ होइन। भनेपछि हामीले यो एरियालाई, यो रेन्जलाई चाहिँ हामीले चाहिँ लगभग 2800को रेन्जलाई चाहिँ हामीले चाहिँ 2800को उसलाई चाहिँ हामीले चाहिँ प्रिभियस हाई मानेर हामी चाहिँ मार्केटमा इन्ट्री गर्ने बेलामा यो 2810 15तिर चाहिँ 2800 मार्केट चाहिँ सस्टेन भयो तिर चाहिँ मार्केट चाहिँ क्लोजिङ दिएर मार्केट सस्टेन भयो भने चाहिँ हामी चाहिँ यो लेभलमा चाहिँ हामी इन्ट्री गर्नेवाला छौँ। त्यो भयो भने हामी चाहिँ यो फेक ब्रेकआउट यानि कि ट्रेन्ड लाइनको फेक ब्रेकआउट अनि त्यसपछि यो सुपर ट्रेन्डको फेक ब्रेकआउटहरूबाट बच्नको लागि हामी चाहिँ एकदम सेफ हुनको लागि यो 2810तिर चाहिँ मार्केट चाहिँ ऊ हुने बित्तिकै हामी 2810 15तिर चाहिँ हामी इन्ट्री गर्छौँ। त्यो भयो भने हामी मार्केटमा चाहिँ सेफली चाहिँ हामी चाहिँ इन्ट्री गरेको चाहिँ मानिने छ होइन। साथीहरू त्यही हो, अहिलेसम्मको लागि हामीले मार्केटमा हेर्ने हो भने नेप्सेमा चाहिँ चार्टमा चाहिँ हामीले सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत चाहिँ ट्रेडर साथीहरूको लागि चाहिँ होइन बाई सेटअपको लागि चाहिँ अब अलिकति कुर्नुपर्ने चाहिँ हामीले देखिन्छ होइन। त्यो भनेको आज मार्केट चाहिँ अब 2745तिर छ भने अझै 50-60 अङ्कको लागि चाहिँ अझै पनि हामी वेट गरेर होइन कन्फर्मेसन चाहिँ कुर्दाखेरि एकदम बेस्ट हुन्छ। अलिकति हतार गर्नुपर्ने, मार्केट छुटेर होइन फुत्केर जाला जस्तै गरेर किन्नै नपाउने हो कि भनेर अहिले नै चाहिँ हामी चाहिँ झुम्बिन गइहाल्नुपर्ने कन्डिसन छैन। किनभने यो लेभल एउटा स्ट्रङ रूपमा चाहिँ अब सप्लाई जोन यानि कि रेजिस्टेन्स लेभल चाहिँ 2800तिर चाहिँ देखिरहेको छ। त्यही भएर यसलाई ब्रेकआउट दिने, त्यसपछि चाहिँ मार्केट सस्टेन भएर चाहिँ बस्यो, माथि नै बस्यो भने चाहिँ हामी चाहिँ 2800भन्दा 10-15तिर हामी इन्ट्री गऱ्यो भने अलिकति यो फेक ब्रेकआउटहरू यसरी फेरि माथि गएर फेरि रिभर्स हुने होइन, यसलाई फेरि ब्रेकआउट दिन नसक्ने त्यो कन्डिसनहरू चाहिँ हुनसक्छ। त्योबाट हामी बच्नको लागि हामी चाहिँ यो लेभलमा चाहिँ इन्ट्री गऱ्यो भने बेस्ट सेटअप बन्न सक्छ। लोवर लोको सिरिजबाट मार्केट चाहिँ नेक्स्ट अब हायर हाईको सिरिजमा गयो आवरली चार्टमा भनेर हामी ट्रेडर साथीहरू चाहिँ यो लेभलतिर चाहिँ इन्ट्री गर्दाखेरि एकदम बेस्ट हुन्छ साथीहरू। त्यही भएर एक दुई दिन, दुई चार दिन अथवा नेक्स्ट यो हप्ताको लागि चाहिँ हामी ट्रेडर साथीहरूको लागि चाहिँ एकदम मार्केट चाहिँ निहालेर हेर्नुपर्ने कन्डिसन भएको छ साथीहरू है त। सो त्यही हो साथीहरू, फाइनलमा भन्नुपर्दाखेरि सुपर ट्रेड गर्ने साथीहरूको लागि अझै पनि मार्केटमा चाहिँ नेप्सेमा चाहिँ अझै पनि बाई गर्नको लागि कन्फर्मेसन दिएको छैन।
हेर्दै गर्नुहोस् हैन, मसँगै रहनुहोला। म तपाईँहरूलाई त्यो लेभल कुन लेभलमा कुन दिनमा चाहिँ त्यो चाहिँ मार्केटमा इन्ट्री गर्नको लागि हैन बेस्ट सेटअप बन्नेछ, यानि कि बाई कन्फर्मेसन दिनेछ भन्ने कुराहरू मैले तपाईँहरूलाई डेली रूपमा यसरी नै नेप्से एनालाइसिसको, नेप्से प्राविधिक विश्लेषणको चाहिँ चार्ट एनालाइसिस गर्ने बेलामा त्यो दिन चाहिँ पक्कै आउनेछ। तबसम्मको लागि मलाई फलो गरेर मसँगै रहनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.